उहाँ सम्मानित हुनुभएको छ।
कस्तो राम्रो।
यो सबै इतिहाससँग जोडिएको एउटा पात्रसँग हाम्रो यो मधुर भेट यो स्याङ्जाको वैभवशाली स्थानमा। यसबाहेक उहाँले प्याराग्लाइडिङ, रक क्लाइम्बिङमा जुन योगदान पुर्याइरहनु भएको छ, कृषि, सुन्तला, होइन, हामीले उहाँले दिनुभएको प्रेमले दिनुभएको कफी होइन काठमाडौँमा महिनौ खायौँ, हरेक दिन हरेक बिहान उहाँ त्यो
कृषि, सुन्तला। हो नि, सुन्तला हो नि, अझै छ। हो नि, हजुर।
thank you so much.
हस्, अनि दुर्गा सरले केही दुई शब्द।
वास्तवमा स्याङ्जा जिल्लामा यो हामीलाई गर्व लाग्छ वास्तवमा। त्यहाँ मात्रै नभइकन यो हाम्रो सिक्नुपर्ने धेरै कुराहरू छ। उहाँ बाहिर भएर पनि त्यस्तो सम्पन्नशाली के अरे राष्ट्रमा रहेर पनि त्यता छोडेर यहाँ आएर नमुनाको रूपमा उहाँले जुन नमुना भन्नाले प्याराग्लाइडिङ छ, सुन्तलाको घारीहरू त यस्तो चाहिँ मेरो ब्याङ्कको तलबभन्दा मेरो सुन्तलाको के अरे आम्दानी बढी हुन्थ्यो वास्तवमा, होइन? त्यस्तै जस्तो आज मैले हजुरलाई पनि देखाइसकेँ, यो सुन्तला घारीहरू देखाइसकेँ, होइन? अब उहाँ उद्यमी त्यस्तै, अनि भनौँ न यो कलाकारिता क्षेत्रमा पनि त्यत्तिकै चाहिँ
उहाँ मोडल टर्न बिजनेसम्यान।
हो नि, हो नि, यस्तो चाहिँ।
हजुर।
अनि हेरौँ न, हेल्थ पनि त्यस्तै मेन्टेन, देख्दाखेरि पनि आनन्द लाग्ने हामीलाई चाहिँ के अरे यस्तो हामीलाई एकदमसित उहाँबाट एउटा पायोनियर व्यक्ति, गाइडेड स्टार हुनुहुन्छ एकदम, होइन?
यस, हामीलाई ईर्ष्या लाग्छ होइन उहाँको हेल्थ हेर्दा। यो उहाँबाट सिक्ने कुरा त धेरै छ, तर नेपालले उहाँलाई बुझ्नु पर्यो।
हजुर। अह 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 अनि
मलाई जहाँसम्म लाग्छ नेपालको प्रशासनिक पक्षले, यो ब्युरोक्रेट्सले वा सरकारले वा उद्यमीहरूले पनि होइन उहाँले जुन किसिमले यो योगदान पुर्याइरहनु भएको छ यसलाई भ्यालुमा लिनु पर्यो होइन।
अह अनि अह अह कफी खान पर्यो भन्दा आजको बिहानको चाहिँ के अरे त्यहीँ गएर खाने हो भनेर प्रकाश सायमी सर पनि त मनले कहाँ जान्छ त भन्दा मनले खाएको ठाउँमा कहीँ जाँदा त्यो मनले मागेको हुन्छ, सधैँ मागिरहने ठाउँ त्यो एउटा किसिमको केसीज्यूको
हजुर, हवस् हवस्, तपाईँ बस्नु,
हस् हस् हस्, धन्यवाद।
कफी सप।
कफी पान गरौँ अनि फेरि हामी कुराकानी गरौँला
हजुर,
हस्।
रोशन।
हस्।
अब
कफी सपमा पोखरामा अहिले प्रायः जसो बाहिरतिरबाट आउनेहरूले व्यवसाय गर्ने भनेको बरु छोरालाई जेसुकै भए पनि त कफी सप गरेर बस भन्ने छ। त्यहाँभित्र गयो हजुरको त्यो स्मोकिङले मलाई त त्यो तिरेको भन्दा डबल त्यो एन्टी ऊ भएर कहीँ गयो भने यस्तै खुला ठ्याक्क हेर्छ न सरले भनेको कुरा
हामी स्मोक गर्न दिँदैनौँ।
बरु।
हजुर, कतिलाई थाहा छैन। जस्तै अब कफी त यस्तो चिज हो, अब यहाँ स्मोक गऱ्यो भने यो खुला भएको बेलामा यो कफीले तान्छ।
हो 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 हजुर हजुर। ए
ए है,
वाह,
कफी त्यस्तो चिज हो कफी।
है तेरिका, यो चाहिँ सर आज चाहिँ बल्ल यो एउटा अरू नयाँ नयाँ कुरा त हुनु पर्यो नि, यस्तो हुनुहुन्छ।
त्यही भएर हामी रोस्ट गर्ने बेलामा हामी रोस्ट गर्ने बेला हाम्रो रोस्टिङ त्यो भित्र कसैलाई पस्न दिँदैनौँ, त्यहाँ स्मोक गर्न दिँदैनौँ, पर्फ्युम लाएर हामी त्यहाँ रोस्ट गर्दैनौँ। हामी अब म आफू कफी रोस्टर हो,
क्यापुचिनो त होला नि है सबैजना अमेरिकानो हो।
म त अमेरिकन हो।
तर
कफी रोस्ट गर्ने बेलामा तान्ने रोस्टिङमा त्यो रोस्ट भएपछि त्यसले तान्ने सम्भावना हुन्छ, यसको ऊर्जा हुन्छ।
ए हो,
त्यस्तो
अहिले कफीमा रोजको फ्लेभर, अलैँचीको फ्लेभर, दालचिनीको फ्लेभर निकालेको छ नि मान्छेहरूले त्यो किनभने कफीले एकदम छिटो लिइहाल्छ,
ओहो
कसले पनि बढाइदिनुहोस् है।
हो हो हो।
एकदमै छिटो। कफीलाई गाह्रो छैन त्यो उसको लिनलाई, एकदम छिटो सट्टै त उसले चुम्बकले जस्तै तानिदिन्छ, पावर छ कफीको।
तर है आज त्यो थाहा भयो, त्यो थाहा थिएन। उनीहरूलाई त्यसरी दिँदाखेरि, लजिक दिँदाखेरि पनि उनीहरूलाई व्यापारीहरूले पनि त्यही भन्ने भयो नि त, आज स्वाइँ टाँगा छ, भित्र जान ऊ छ अहिले त्यो तिनीहरूलाई पनि ल है यो कफी खाँदाखेरिको यसले त्यो गरेको हुन्छ यसलाई भनेर लजिक भयो क्या,
हजुर, कतिजनाले यहाँ के भन्छ, कहाँ कफी सपमा त नि चुरोट नखाएर हुन्छ, कफीले चुरोट नखाने हुन्छ, कहाँ छ संसारमा?
लजिक भयो।
कहाँ स्टारबक्समा चुरोट खाने देखेछ?
त्यही
कोस्टाले दिएछ संसारमा कुनै पनि कफी, नेपालमा मात्रै कफी खाएर ड्रिङ्क पाउँछ।
तपाईँले रेड बुलको कहानी सुन्नु भएको छ?
रेड बुलको छ।
सुनाउँदा म तपाईँलाई सुनाउनु सक्दैन, त्यसरी उहाँले हिस्ट्री बताइदिनु भयो।
हजुर, रेड बुलको बारेमा।
हजुर हजुर, रेड बुल कसरी किन कसरी बन्यो भन्ने चाहिँ अब त्यो हामीले उनीहरूको रेड बुलको फ्यामिलीहरूले बताएको हामीलाई।
ए ए ए, सुन्नु सुन्नु, राम्रो बस।
हजुर, रेड बुल चाहिँ पहिला अब त्यसले कुनै त्यस्तो त्यो पढे फ्याक्ट्री खोल्ने त्यस्तो मान्छे होइन छ। त्यसले प्याराग्लाइडिङ पनि उडाउने, हरेक उड्ने चिज, प्याराग्लाइडिङ बाहेक धेरैवटा चिज हुन्छ उड्ने। हामीले अब नर्मली प्याराग्लाइडिङ मात्रै भन्छौँ, प्यारामोटर हुन्छ, अर्को प्याराग्लाइडिङ जस्तै त्यो वर्ल्ड वारमा पहिला गरेको त्यो यस्तो काटिएको चार पाटे खालको हुन्छ धेरै।
त्यो एउटा छ नि फ्लाइङ फक्स अहिले पनि उड्ने छ नि, फ्लाइङ फक्स छ।
हजुर हजुर, हामीले अहिलेसम्म थाहा पाएकोमा 23वटा चिज छ उड्ने, उडाउने मान्छेले एउटा कोट लगाएर पनि उड्छ हरेक खालको।
ए हो हो हो,
अनि त्यो मान्छे एकदम उड्ने उडाउने मान्छे, त्यो त्यो मान्छे, त्यो रेडबुल बनाउने मान्छे।
ए
अनि त्यो पहिला अब अहिलेभन्दा 15-20 वर्ष अगाडि, अहिले त अब हरेक ठाउँ आकाशहरू आर्मीको अन्डरमा, इन्डियाको आकाश उसमा नेभी छ, यिनीहरूले गरेको छ।
हजुर।
संसारको कति आइकाउकोहरू छ, संसारको फरक फरक छ आकाशहरू। अहिले जो पाइ जता पाइ बिना अनुमति उड्न पाइँदैन। इभन हामी पनि अब यहाँबाट पोखरा जानु पऱ्यो भने पोखरा टावरसँग एयरपोर्टसँग सम्बन्धन गरेर मात्रै जान पाइयो। 7-8 वर्ष अगाडि यहाँ जता जो जता पनि उड्न पाउने थियो। त्यस्तै जस्तो पहिला त्यो मान्छे जता पनि उड्न पाउने, त्यो अस्ट्रियन मान्छे, अस्ट्रियाको मान्छे, त्यसको काम नै उड्ने, खालि उड्ने, कहाँ कहाँ पुग्दो रहेछ। अनि त्यो उड्दै आउँदा एकचोटि थाइल्यान्डमा आएर त्यो बुम आउट भयो। त्यो उड्दा उड्दै अब त्यो त्यसको लक्ष्यमा पुग्न नसक्ने एउटा बुम आउट भन्ने शब्द हुन्छ हाम्रो, त्यो एउटा
ए ग्राउन्डमा पुग्यो कि?
त्यो जहाँ ल्यान्ड गर्छु भनेको ठाउँबाट बाहिर भयो, गन्तव्यमा पुगेन।
ए ए ए गन्तव्यमा पुगेन। ए
एउटा त्यसले त्यो सर्कल, हावाको सर्कल कुनै मिस्टेक भएर ऊ अर्को ठाउँमा पुग्यो।
ए यसलाई बुम आउट भन्छ।
हजुर, हामी पनि हाम्रो ठाउँमा कहीँ जाँदाखेरि हाम्रो रुटबाट बुम आउट भन्छ कहिलेकाहीँ, त्यो हावा मिस्टेक आउट भएपछि त्यो ठाउँमा पुग्नै सकिन्न कि, किनभने यो त थर्मलमा उड्ने चिज हो, उड्ने चिजहरू
ओके। ए अँ
हजुर
जहाजहरू हेलिकप्टरहरू थर्मलमा होइन, अरू मान्छेले गर्ने चिजहरू सबै थर्मलमा उड्ने। अनि त्यो एक ठाउँमा थाइल्यान्डमा त्यो ल्यान्ड भयो, त्यस्तो ठाउँमा ल्यान्ड भयो कि त्यहाँको थाइल्यान्डको अलि विकट ठाउँमा ल्यान्ड भयो, पुगेछ। अब अहिलेभन्दा 20 वर्ष 15 वर्ष अगाडि त थाइल्यान्ड पनि धेरै थिएन।
थिएन थिएन
अनि त्यो यस्तो ठाउँमा ल्यान्ड भएछ।
झन् भाषा त झनै गाह्रो।
अनि ल्यान्ड भएपछि उसलाई समस्या भयो, ओहो यस्तो विकटमा भयो, अब म के गर्ने होला भन्दा भन्दै मान्छे गुटु टुटु त्यो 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 ल्यान्ड भएको ठाउँमा हेर्न पुग्यो, त्यो उडेको चिज हेर्न पुग्यो, त्यो प्यारामोटर जस्तैमा उडेको थियो त्यो मान्छे। त्योसँग त के के बनाउनु जान्थ्यो, आफै बनाउने आफै उड्ने मान्छे त्यो। पछि त त्यसको आफ्नो प्राइभेट दुईवटा बोइङ नै थियो। पछि सबै मान्छेहरू उसको साथीहरू उसको फ्यामिलीले यो मान्छे क्र्यास भएरै मर्छ भनेको क्र्यास भएरै मरेको। पछि आफ्नै उसमा जे पनि गर्ने के उड्ने बेलामा जता मनलाई हिँड्ने। अनि त्यहाँ ल्यान्ड भएपछि अब मान्छेहरूले लिएर गए गाउँमा त अनकन्टारमा कहिलेकाहीँ हामी पनि अब यहाँ अलिक टाढा जाने बेलामा त्यस्तैमा पुगिन्छ, कहाँ जङ्गलमा गोठमा कहाँ कहाँ पर्छ पर्छ त्यस्तैमा त्योलाई।
हजुर।
अनि त्यहाँ गाउँकोहरूले अब बोले गदागुदु भयो, लिएर गएछ। गएपछि अनि त्यहाँ तिनीहरूको भोज रहेछ, बिहाको भोज। 3 दिनसम्म त्यो भोजमा त्यसले खाँदो रहेछ, खाएछ, त्यहाँ जाँड खाएछ, के के खाएछ खाएछ, रमाइलो, त्यसलाई त पाहुना जस्तो भयो। उनीहरूको आफ्नो फेस्टिभल रमाइलो, उनीहरू पनि खाने नाच्ने गर्छ, यो पनि खायो रङ्गियो, यो पनि खाएछ खाएछ। 3 दिनपछि त उता फर्किनु पऱ्यो आफ्नो अर्को कहाँ जान खोजिरहेको थियो। जाँदाखेरि त्यसलाई के भएछ भने 6 घन्टा हिँड्यो, 10 घन्टा हिँड्यो, थकाइ पनि लाग्दैन, निन्द्रा पनि लाग्दैन, हिँडेछ हिँडेछ बस।
ल्यान्छ त
अनि त्यसलाई केही अब यो धेरै खाएर ह्याङ भएर त्यस्तो भयो होला जस्तो भएछ। ह्याङ भए पनि त थकाइ लाग्छ नि, मान्छे टायर्ड हुन्छ, त्यो पनि नहुने। अनि त्यो त 4-5 दिन 24 घन्टा 48 घन्टा भइसक्यो, निन्द्रै नलाग्ने, निन्द्रा पनि नलाग्ने, थाक्न पनि नलाग्ने।
नलाग्ने अक्सिजन है।
हजुर, ऊ त एकदमै स्ट्रङ भएछ।
नि
त्यसपछि त्यसलाई अलिकति उ भएछ कि डाउट भएछ कि मैले त्यो खाएको चिजमै केही छ, त्यसले मलाई अहिलेसम्म हानेछ भनेर त्यो अस्ट्रिया पुगेर भनेछ आफ्नो फ्यामिलीलाई, अरू साथीहरूलाई यस्तो यस्तो भयो भनेर।
उत्सुकता जाग्यो
सबैले इन्ट्रेस्ट दिएछ। ऊ त अस्ट्रेलिया गयो भने हप्ता 10 दिनसम्म त्यसलाई निन्दै लागेन अरे कि।
ए
अनि त्यहाँबाट अस्ट्रेलियाबाट फेरि आएछ त्यो मान्छे थाइल्यान्डमा, त्यही थाइल्यान्डको एउटा विकट त्यो एकदम त्यहाँको ट्रेडिसनल, जस्तै काठमाडौँमा एकदम ज्यापुहरूले त्यो किरा पारेर केही बनाउँछ नि त्यहाँको त्यो रक्सी एकदमै फरक, त्यो
है।
फर्मेन्टेसन फर्मेन्टेसनहरू।
त हामीले नसोचेको एउटा हजुर बन्छ नि, त्यस्तै जस्तो त्यो चिज रहेछ त्यहाँको। अनि उसले त्यहाँ गएर त्यहाँबाट त्यहाँको फर्मुला लियो, फर्मुला लियो र त्यसमा अलिकति अब मोडिफाई केही गर्यो होला उसले, यसो बनाएर अनि त्यसले बनाउने भयो, बनायो, अस्ति उनीहरूले बनाएछन्, खाएछन्, राम्रो सब एकदम राम्रो बन्यो। तर अब त्यसलाई लन्च गर्नु पऱ्यो मान्छेले, इनर्जी ड्रिङ्क भनेको त चलन नै थिएन, कसले खाने कसरी बेच्ने। त्यसले यो त्यहाँको वायर हाउसहरूमा लाँदो रहेछ, यसो भन्दो रहेछ, नबिक्दो रहेछ, त्यस्तो डोर टु डोर पसलहरूमा लाँदो रहेछ, त्यो इनर्जी बिक्नै भएन। अब त्यसले आइडिया लगायो, त्यो बाठो मान्छे, एकदमै तगडा मान्छे। त्यसपछि अनि त्यसले यो त बलियो मान्छेलाई खेल्नेहरूले खान सक्छ भनेर जति पनि फुटबल हुन्छ नि, फुटबल हुने बेलामा ठाउँ ठाउँमा युरोपमा फुटबलको स्टेडियममा लिएर जाँदो रहेछ त्यसले। अनि स्टल राख्दो रहेछ त्यसले, हजुर स्टल राख्छ, स्टल नभए त्यसलाई सामान लान दिएन, स्टल राख्छ, तर अब त्यसको रेडबुल कसै खाने भएन।
यहाँनिर चाहिँ ऊ छ एकदम
त्यसपछि त्यसले त्यो रेस्टरुमको आसपासतिर खाली राखेको बोतल क्यान फाल्दो रहेछ कि, खाली भयो मात्रै।
खाली बोतल
अनि जता गयो रेडबुल मात्रै छ, जता गयो रेडबुल मात्रै छ। अनि मान्छेको आएर स्टलहरूमा सोध्दो रहेछ, छैन। अनि त्यो स्टल राख्नेहरूलाई पनि यो रेडबुल के रहेछ त खोज्न थाल्यो अरे के, यो रेडबुल सबैले रेडबुल खोजिराखेछ तर स्टलमा त छैन। यो मान्छेले एउटाले आइरहेको थियो यो रेडबुल राख राख भनेर आएको थियो, यो रेडबुल खोजी हुँदो रहेछ भनेर मैले बिस्तारै राख्न थालेर अनि रेडबुल अहिलेको मा आएको भनेर त्यो मान्छेले चाहिँ मेरो पार्टनरलाई भनेको।
ए
अनि उसको बाजेहरू, उसको भतिजहरू यहाँ होलिडे गर्न मनाउन आउँछन् कि हामीसँग सबै उड्ने मान्छेहरू।
त्यहाँ त क्यारी हुँदै
83 वर्षको एउटा उसको बाजे छ, अझै उड्छ प्याराग्लाइडिङ, व्हिलचेयरमा 83 व्हिलचेयरमा बस्छ,
83 वर्षको। अब एज काउन्ट गर्न छोडिदिने भनेको त्यही भएर हो क्या।
व्हिलचेयरमा बस्छ मजाले, हामीभन्दा राम्रो उडाइन्छ उसले। उसलाई लगेर टेकअप साइडमा लगेर त्यो व्हिलचेयरबाट यस्तो धानिदिन हामीले पऱ्यो, उसकै भाइ भतिज धानिदिइहाल्छ, ठ्याक्क उडेपछि ऊ अनि त उसले त हामीले भेटाउन सक्दैन त्यस्तो उड्छ। 83 वर्षको मान्छेले सबै उसको 14-15 वर्षको फुच्चीहरूदेखि रेडबुलको नउड्ने भनेको कोही पनि हुँदैन, सब उड्ने, उनीहरू हेलिकप्टर उडाउनु जान्ने, स्काई डाइभ गर्ने सबै त्यस्तो। अनि त्यो तिनीहरूले पछि त्यो रेडबुललाई खालि त्यही स्पोर्ट्समै लगायो कि ठुल्ठुलो इभेन्टहरू। संसारमा हामीले सुन्दाखेरि सबभन्दा ठुलो इभेन्ट र सबभन्दा खर्चालु महँगो इभेन्ट भनेर फिफा वर्ल्ड कपलाई सोचेको हुन्छ, त्यो होइन। रेडबुल एक्स आल्प्स भन्ने हुन्छ, एउटा इभेन्ट हुन्छ संसारमा सबभन्दा ठुलो र सबभन्दा खर्च भएको ठुलो इभेन्ट भनेको त्यो रेडबुल एक्स आल्प्स हो। त्यसमा पैसा पनि ल धेरै खर्च भएको हुन्छ, अडियन्स कम हुन्छ, फिफामा धेरै हुने भयो। तर सबभन्दा ठुलो भनेको त्यो रेडबुल एक्स आल्प्स हो। अनि यिनीहरू त्यही रेडबुलले यसलाई स्पोन्सर गरेको हो, रेडबुलकै त्यही उयोले गर्दा। अनि हरेक अहिले स्पोर्ट्समा रेडबुलले स्पोन्सर गर्ने कारण नै त्यही हो। पछि उसलाई कन्ट्रोल पनि गर्न खोज्यो गभर्मेन्टले, कति ठाउँमा अब बिस्तारै त आइकाउले रोक्न थाल्यो, कति ठाउँमा उसैको अब हुन्छ भने, कति ठाउँमा नेभी इन्डियामा नेभीबाट छुट्टै चलाएछ भने त्यो मान्छे हजुर।
है।
कस्तो राम्रो कुरो जानकारी भयो है।
यसरी रेडबुल भएको भनेर हामी भनेको उनीहरूले।
ए
यसको यहाँ पनि छ स्टोरी, यहाँ मैले अस्ति बाहिर
हजुर,
आउन सक्छ कि यता कतै आसपासमा छ भने एकचोटि त्यति।
ए आयो आयो, त्यो होइन होइन, यो त युनिक भयो नि सर, युनिक भयो।
ए
तर यसबाट हामी सिक्नुपर्छ क्या सर, हामी बलिया मान्छे छौँ, यताउति छौँ भनेर क्याक्रा कुक्रुक पार्छौँ नि मिलेर, यसबाट सिक्नुपर्छ सर होइन।
त्यही राजेन्द्र पौडेलले जसलाई पनि कुटेर भएन नि है।
एकदम चक्रहरू गरेर होइन,
त्यो यहाँबाट त्यो के प्रस्तुति
यो क्याफे आत्मीय रूपले हाम्रो मित्र कृष्णजङ केसीको पुग्ने ठाउँ कहाँ छ र भनेर अहिले हामी यहाँ आइपुगेका छौँ। Road house cafe, road side cafe. म बारम्बार यहाँ
आउँदाखेरि मेरा त्यो डबल कोचका मेरा अवसादहरू सब पोजिटिभ भाइब होइन।
पोजिटिभ भाइब छ क्या एकदम।
उहाँ हाम्रो कृष्ण सर होइन, उहाँ पनि कस्तो
कृष्णजङ केसी।
कृष्णजङ केसी मोडल, एक्टर।
कृष्णजङ केसी सर मोडल,
अनि कृष्ण जङ भनेपछि प्रायः जसो जङ थपिएको हुन्छ क्या, उहाँहरूको त्यो पुर्खा नै त्यस्तो किसिमको एउटा खानदानी हिसाबको छ क्या त्यहाँ।
ए
उहाँ हाम्रो कर्ण शाक्यज्यूको जुन तस्बिर त्यहीँ राख्दाखेरि होइन,
मैले अहिले भने नि
उहाँले जुन एउटा कफी लन्च गर्न लाग्नु भएको छ उहाँकै नाममा।
ए नाम ए कर्ण शाक्य है सम्मान होइन।
उहाँकै नाममा कति भक्ति हो त। जसरी होइन
ए
उहाँ चाहिँ कर्ण शाक्य विश्वविद्यालयको पहिलो ब्याचको विद्यार्थी।
मैले अब यतिसम्म भयो कि मैले किताब पढेर भनेर आयो, त्यत्रो लाइफ छोडेर आयो, के के मलाई रिसाइराख्नुहुन्थ्यो कि म अब काम अलिकति अब म आफू मात्रै भन्यो भन्दा मलाई के भने मैले सक्ने बेलासम्म देशको लागि गरौँ भन्ने लाग्यो। अहिलेसम्म खास यो मैले रोड साइड क्याफेलाई पनि मैले समय खास दिनै सकेको छैन। मैले केही नगरेर अब यही क्याफेमा बसेर व्यापार गरौँ भन्ने भने मैले मेरो दाजुभाइले भन्दा बढी पैसा कमाउनु सक्छु, यहाँ रोड साइड क्याफेबाटै सक्छु मैले। तर मैले यसलाई महिनामा 2 दिन 3 दिन म्याक्सिमम् त्यति पनि समय निकाल्न सकेको छैन।
होइन, कतिचोटि भेट्न आउँदा हजुरलाई भेट्नै पाएको थिइनँ क्या मैले।
हजुर सही।
गुणाखर सापकोटा सरले यो सूर्योदय लघुवित्तको त बोर्डको डाइरेक्टर थिएँ क्या म। शाह सर हजुरले चाहिँ के अरे फेसबुकमा पनि कतिचोटि राखेँ, मेरो ज्वाइँहरू छोरीहरू आयो, दर्शनै पाइएन।
हजुर हजुर
तर दर्शन नपाउँदाको मजा अर्कै हुँदो रहेछ क्या, फेरि फेरि भेट्नु यस्तो लेखा रहेछ अब यहाँ।
त्योहरू गर्ने गरेर आज ठिकै भन्नुभयो हजुरले।
अनि मैले आज पनि दाइ हिजो आउँछु भन्नुभएको भएर म भने, अनि मलाई के थाहा छ दाइ, अस्ति मैले त्यो प्लेनबाट दाइले ल्यान्डिङको समयको त्यो फोटो हालेर पोखरा मैले चिनिहालेँ।
हजुर हजुर
अनि मैले दाइलाई कहने, अनि मलाई भित्र मनबाट के थियो भने पक्कै आउनुहुन्छ भन्ने थियो मलाई ल साँच्चै, किनभने मैले फेरि म आउनु छैन हुँदैन त कस्तो हुन्छ भने मैले आउनु भनेपछि एउटा हजुर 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 हजुर
हजुर। अनि स्केच भनौँ न, एउटा भनौँ त्यसले अलिकति ऊ बनाउन सक्छ भने। अनि उहाँले के भन्थ्यो भने अझ अब आज ठिकै भन्नु।
दाइ यसो गर्नुपर्छ, तपाईँले एकचोटि पाउनुभएको, अब बरु तपाईँ नडराउनु, बरु यो पछाडि तपाईँ कुनै पदै नलिनु न, एकचोटि हुँदा यो तुलसीरामको यो मेरो पाला बनेको, तपाईँ हिँड्दा पनि त यो मेरो पाला बनाएको भन्ने चिज देखाउने कुरा मात्रै।
हो हो सान आओस् न।
सानो गाडीहरू पनि चल्छ यहाँ त, 3-4वटा ट्याक्सी नै चल्ने।
थाहा छ नि त्यसरी।
मैले अनि क्रिस्टीको बाटो त पक्कै ट्राभल गर्नुपर्छ, त्यो भएर त्यतिको छ। यहाँ अहिले हामीले किन लिएर आइज अरू सामान लिएर आइज भनेर त्यो पाइप नलिए भने यहाँ पाइएन। एकजनाले राजस्थानमा पाउँछ भनेर राजस्थानबाट मगायौँ पाइप।
बाबा एउटा पोखरा कलर ल्याबको बुवा, एउटा चेतन बुवालाई, एउटा कर्णलाई भयो।
होइन, कर्ण भयो।
मैले बुवा शब्द अनि हाम्रो बुवालाई पिताजीलाई, नत्र भने जीवनमा बुवा भन्ने शब्द मसँग आउँदैन। अनायासै आयो क्या कर्ण 200% तैँले गरेको रहेछ भने। अनि मलाई पनि यहाँ आयो, यहाँ माथि गरेको छु भनिसकेको छ, यो रोड त त्यहाँबाट जाँदाखेरिको यस्तो कच्ची बाटो छ, अब यो के होला भनेर अहिले त्यो वास्तवमा 200%को एप्रुभ पिताजीले भनेको।
यो त ट्रेल मात्रै खोल्ने भनेर प्लान गरेको।
ए
अनि यो उसको मापदण्ड के रहेछ भन्दा यो डिस्टिलरीको यसमा नर्मली मान्छेहरू 100 वर्ष पछाडि छ।
वाइनको
है, 100 इयर्स ब्याक।
मान्छेहरू यहाँ जुम्लाको मान्छे जस्तै छ बिचराहरू, निरीह, न उनीहरूले आफ्नो कुरा राज्यसँग राख्न सक्छन्, केही पनि सक्दैन।
यस।
पैसा भएको मान्छे काठमाडौँ, भैरवा, बुटवल, पोखरा, टाटो बाटो।
टाटो बाटो बाहिर छन् फेरि।
हामीसँग 18 जातको सिट्रसको हामी काम गर्दैछौँ।
ए
यो उत्पादन हामीले यही गाउँमा लगाउने सकेसम्म बिरुवा यहाँ निःशुल्क, अनि सुपर जोन 100 रुपियाँ किसानले हालेर हामी लगाउन दिइरहेको छौँ।
लगाउँछ।
50 रुपियाँ, 50-60 रुपियाँ हामी पनि, हाम्रो पनि एउटा कन्ट्रिब्युट यहाँको गाउँको लागि भनेर हामी त्यो गर्दैछौँ। हाइटेक नर्सरी हजुर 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 यो PCR गरेर मात्रै आउँछ यहाँ बिरुवा।
यो यहाँबाट सबै पानी
यहाँको बिरुवा भनेको स्वस्थ।
सबै यो चाहिँ यो सुन्तलाहरू होइन सर, यो
हजुर हजुर हाम्रो अब
यो
सुन्तला यहाँ अब जापानी
हामी
जापानिज।
सुन्तला छ, मुन्तला छ, उन्सु छ, हामी 18वटा जातको सिट्रसको हामी काम गर्दैछौँ।
जापानिज सुन्तला। हजुर हजुर
यो जति सबै सुन्तला हो,
ए ए
हजुर
यहाँ अरू कोही मुन्तला।
ए
हजुर हजुर
अब यसको यो
यसमा चाहिँ उहाँले राणा के अरे किसनजङजीले यसमा 50 रुपिस चाहिँ सरकारले होइन
हजुर
होइन पैसा लिइसकेछ, पल्किसकेछ।
हो हो
अब दसौँ लाख रुपियाँ बुझ्नेहरूले उनीहरूलाई सुन्तला महत्त्व थाहा छ।
हजुर
यहाँको मान्छेलाई बिचरा सुन्तला फलिसकेको छैन, सुन्तला पैसा लिनुभएको छैन, फल्छ कि फल्दैन ग्यारेन्टी छैन।
हो हो
हामीलाई ग्यारेन्टी छ सुन्तला फल्छ, उहाँलाई छैन।
हजुर
नभएपछि यहाँ चेतना नभएको भएर हामीले के गर्यौँ त भन्दा सूचीकृत गरेर प्रधानमन्त्री आधुनिकरणसँग सूचीकृत गराएर यहाँको समूहहरूलाई 50% उसले दिने, यसलाई 300 रुपियाँ बराबर
हजुर
100%।
300 150 रुपियाँ त्यो अफिसले हालिदिने किसानलाई, 50 रुपियाँ हामीले दिई छोडिदिने, हामीले पनि
ए
छोडिदिने,
50 रुपियाँ दिने किसानलाई, 200 भयो,
ए
उसले 100मा किन्ने,
किसानले 100मा मात्रै किन्ने।
100 रुपियाँमा मात्रै किन्ने।
हामीले निःशुल्क बनायौँ पोहोर साल।
हजुर
निःशुल्क बनाउँदा के भयो भने महत्त्व भएन,
लिनै आएन, लिनै आएन।
होइन, अब यो त फ्री भन्ने बित्तिकै।
फल्ने भए कहाँ दिन्थ्यो भन्ने कुरा भएर अहिले त्यस्तो सिस्टम भएर गइरहेछ अहिले यो।
पैसा पर्ने भए कहाँ दिन्थ्यो भन्नु
हजुर
असारमा हामीले त्यहाँको त्यही क्लस्टरबाट आउँ न, त्यहाँबाट आएपछि अरू अरू सुविधा पनि त्यहाँबाट त्यो जोन मार्फत आयो भने अरू अरू पनि औषधिहरू, मलहरू।
हजुर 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 म एकदमै
यो त अबको 5 वर्षमा त यो पुरा सुन्तलामय बनाउँछौँ हामीले।
है।
हजुर अब यो पनि फालिएको जङ्गल थियो, यो सँगैको, यो हाम्रो होइन, योबाट उता अरूको जग्गा हो।
ए
यो पनि हुन्छ।
इन्ट्रेस्टिङ।
पहिला सुरुमा जापानबाट आयो यो। त्यही मैले भने हाम्रो बुवाहरूले गर्ने बेलामा सक्ने भयौँ, यसको बोट बनाएर हामीले नै अब ठाउँ ठाउँमा उत्पादन भइसकेछ।
हजुर
अनन्तले पनि उत्पादन गर्नुभएको छ ठाउँ ठाउँमा। अनि यो जङ्गलमा तपाईँको यो होइन अनन्त कुमार श्रेष्ठ, हजुर, यो झन्डै 2000 मिटर हाइट जो 1600 प्लसमा यो जङ्गलमै पाइन्छ अहिले।
अनन्त मर्सानी, ए अनन्त कुमार, ए हाम्रो हजुर उहाँ अनन्त कुमार श्रेष्ठ। हजुर
ए
पहिला हामीले किन्यौँ, त्यत्रो महँगा हालेर जापानिजहरूसँग किन्यौँ, पछि थाहा पायो यो त जङ्गलमा पाउने चिज रहेछ भनेर र अहिले हामीले किन्दैनौँ।
हाम्रै ठाउँमा रहेछ त्यो।
ए
अहिले चाहिँ यहीँ जङ्गलबाट खोज्ने, अनि यही रुख 5-7 वर्षपछि लाग्यो यसमा फलेर यसबाट गर्न थाल्यौँ हामीले। यसमा जो कनेक्सन अर्को जोड्ने हो, अब जोड्ने विधा हो
सरकारी हिसाबमा कुनै सबैलाई प्रचार प्रसार गरेको कहीँ केही छ
कहाँ हो?
छैन। सरकारी त्यो बस्ने हाकिमहरूलाई यो थाहा छैन,
यो पृथ्वीमा कहीँ छ सर?
छैन छैन,
उनीहरूलाई थाहा छैन, उनीहरू त अफिसमा बस्ने।
यो कहीँ केही छ सर? आएर हामीले आज यतिजनालाई यस्तो किसिमहरूको डेमोन्स्ट्रेसनमा ऊ दियौँ, के अरे यसरी शिक्षा दियौँ भन्ने कहीँ केही छ सर?
यहाँ 6जना मान्छेहरूले दिन दैनिक यहाँ 6जना कर्मचारी हुनुहुन्छ यसको लागि।
छैन छैन।
कहाँबाट इलाम कहाँ भन्दै थियो उसले चाहिँ, पख म फाइन्ड आउट गर्छु भनेर भनेको थियो। त्यो कहाँ पाइन्छ भन्ने पनि ऊ छैन कि सर।
अब म मदर देखाउँछु हजुरलाई, मदर प्लान्ट।
अहिले चाहिँ बेच्न रेडी थियो, 24 रोपनी राष्ट्र ब्याङ्कबाट भर्खर पेन्सन निस्किन ल भनेर लिएँ, केही काममै आएको छैन। पहिला त्यहाँ बेसरी सुन्तला हुने घर हुने थियो, यस्तै खालको छ। मैले के गर्नुपर्छ ल भनिस त, यसमा कसरी गर्ने, कसरी पुरै चाहिँ उनै हजुर।
ए यो त गजब, यसमा त यो रुखहरू, यसको रुख यसको पुरै नगरेर, पुरै गऱ्यो भने गर्मी हुन्छ। अब हामी यहाँ यति गर्मी छ, यसमा जानु पुरा चिल हामी चिल उसमा छ, बस्छ, त्यति फरक छ रुखले। अनि यसको 50% हटाएपछि अनि तल रुख लगाउने, अनि त्यो रुख ठुलो भएपछि फेरि अरू हटाउने। मैले अहिले मेरो साइडमा थियो उहाँ अर्को, हजुर पर्दैन पर्दैन पर्दैन, म देखाउँछु अहिले भिरालोमा मैले लगाएको।
त्यो मलाई किनभने मै आफैले पनि 24 रोपनी त थुप्रो जान्छ नि हजुरको।
हजुर हजुर, पर्दैन, गरा पर्दैन, गरा भए पनि राम्रो,
कसैले सुन्तला रोप्छ भने त्यसलाई 20 वर्षसम्म त्यसै दिँदाम जस्तो भएको छ सर। मैले त्यो जग्गा 5-7 लाख रुपियाँ लाग्ने।
दाम त्यत्तिकै गयो।
अब त्यो
अहिले म भिरमा कस्तोमा लगाएको थिएँ, म अहिले देखाउँछु नि उताको साइडमा।
आज गएर त्यो साथीलाई गएर भन्यो सर, आज त्यो लेक साइडमै हो।
यहाँ पनि हामीले तल उता त्यो फ्याक्ट्री पनि हामीले भिरमै लगाएको छौँ, यस्तै भिरमा लगाएको छौँ, केही पनि फरक पर्दैन।
एउटा गुड आइडिया। हजुर
यो अहिले एक वर्ष पनि भएको छैन लगाएको।
हजुर हजुर।
अब यो फरक फरक जातको हामी सबै छ। अब यसैबाट हामी निकाल्ने हो, यसैबाट यो मदर प्लान्ट।
मदर प्लान्ट हो यो।
हजुर हजुर, यो PCR गरेर लिएर आएको छ, यो ग्यारेन्टी, यसमा रोग किरा नलाग्ने सबै ग्यारेन्टी। यहाँ फरक फरक जातको छ यहाँ। त्यो जम्मा यति मात्रै हो नि सर, यति हो नि,
ए बाबा,
ए ए
यति हो, यति मात्रै हो नि त्यसलाई जोड्नु
पहिलोचोटि देखेँ मैले त यो त सिड होइन।
अँ
एक। अब यो काट्ने, अब हामीले पुसमा यो काट्छौँ यति, यो लगाएर टक्क त्यहाँ जोड्ने हो, यति यति, यो दुईवटा आँखला हो।
अँ
स्थानीय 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 होइन। अब जस्तै हामीले धनकुटाको भयो, यो फरक हो, अर्को जात हो यो गोकु त्यो।
ए
सुन्तला राखिया थियो नि त्यहाँ,
हजुर
अँ
त्यो त सिडहरू अब त हामी त कसरी हुर्केको भन्दा बिउहरू राख्यो त्यहाँ रोप्ने होला भनेको होइन।
होइन,
यो मदर प्लान्ट भनेको के रहेछ नजिकबाट सिकाइदिउँ न यो यसरी।
त्यो अब त्यो हजुरले भनेको बिजु हो, बिजुबाट पनि उमार्ने चलन छ, त्यो पनि हुन्छ।
बिजु
तर त्योभन्दा यो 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 ग्राफ्टिङ भन्छ।
हजुर। अह
हामीले यसको जम्मा दुईवटा यो आँख्ला भएको दुई पात भन्छ, यो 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 पात पनि फाल्यो, दुईवटा आँख्ला मात्रै तपाईँको 1.5 इन्चको लगाएर हामीले टाइफ्लेटमा जोड्ने, यसलाई ग्राफ्टिङ पनि भन्छ।
हजुर। त्यसलाई चाहिँ गएर रोप्ने,
तल जोड्ने, तल उयो अर्कोमा यसमा कनेक्सन गराउने, यसमा अघि म देखाएँ नि।
ए
अनि यसलाई सानो छोटो चिज छ, यस्तो चिज छ, अनि यसलाई टुक्क त्यहाँ गाँसिदिने अनि बाँधिदिने।
त्यसमा रोपिदिने गरेको गर्दाखेरि 39-40 सालमा त्यसलाई कसो भनेदेखि त्यसलाई यसरी सर खुर्क्यो अनि गोबरले अनि टक्क बनाएर राखिदिएपछि अनि त्यो त ठुलै हाँगा लर गाडेर त्यसरी गर्थ्यौँ, बल्याउने तरिका भयो।
त्यो पनि हो, त्यो हो हो, त्यो पनि हो। त्यसलाई बल्याउने भन्यो, त्यो हाम्रो पुरानो तरिका भयो। अब
ए
तपाईँले कलमी भन्नुभयो,
यो तरिका के भयो त भन्दा, हजुर यो
हजुर,
कलमी गर्ने
तरिका के भयो भने यो यसको चाहिँ यो धेरै ढुङ्गासँग फाइट गर्न सक्ने, पानी धेरै नचाहिने, सुक्खा भए पनि बलियो, यो स्ट्रङ, यसको जरा यो त जङ्गलमा हुने चिज भयो नि, टाइफिलेट।
यसलाई यस्तो गरेर अनि यो के अरे यसको नाम टाइफ्लेट।
हजुर, यो बलियो भयो, अनि फेद यसको भयो जरा, माथि यसको भयो।
हजुर। फेरि यहाँ यो दुईवटा जति चट्ट काटेर लिएर आएर यहाँ, ओहो यो त सर्जरी बडो सेन्सिटिभ तरिकाले केले बेर्ने त फेरि त्यो
हजुर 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 यति हो, यति यति हो फरक। प्लास्टिक हुन्छ, प्लास्टिक बेर्ने,
प्लास्टिकमा के केमिकल त हाल्न पर्दैन, त्यत्तिकै एडजस्ट हुन्छ जान्नुभयो।
केही पनि केही पनि पर्दैन। मैले पहिला गर्थेँ, म 90% सक्सेस भएको म यसमा।
हजुर
अहिले हामीले एकजना दुई तिन दिन ट्रेनिङ दिएको थियो, मैले गरेको 90% होइन, जाइकाले गरेको।
हजुर। त्यो केयर नेपालमा हुँदाखेरि केयर नेपाल जाइकाले सिकायो। हजुर हो हो, यो त इन्ट्रेस्टिङ पहिलोचोटि थाहा भयो सर, यो त मदर अनुभव गर्ने मौका पाएँ। केसी सर, अब यो त चाहिँ होइन, यो त धेरै
यो अब अर्को साल त यो त हामीले लगाएको 6 महिना जति भयो बल्ल लगाएको, 6 महिना त भयो, किनभने यो हिट टेम्परेचर।
यो कहिलेसम्म हुन्छ, कति वर्ष? 6 महिनामा यत्रो भइसक्यो। यो PCR test हो, जसरी हाम्रो डक्टरहरूले हामीहरूलाई PCR test गरेर त ठिक छस् भने जस्तै।
हजुर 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 हजुर, हामीले 6 महिना अगाडि लिएर आउँदा यत्रो लिएर आएको, यत्रो वर्ष लगाएर लिएर आएको, नपाएर यो नदिएर बल्ल बल्ल लिएर आएको यो। अब अर्को साल त यो त यत्रो भइहाल्छ।
हजुर। अनि कतिसम्म हुन्छ सर यसको
यो त 20 वर्ष 50, अब यो त कहाँ फरक छ। यो किन्नु भयो सर, यो पाकिस्तानी, यो पाकिस्तानबाट आएको हो यो।
मदर प्लान्ट? पाकिस्तान।
तर कतिले खान सकेनन्, बिरामी नै हुन्छ बनायो। यसको टेस्ट गुलियो, तर त्यो टमाटर त सानो एउटा सानो टमाटर हुन्छ नि, टमाटर
हजुर हो हो,
अँ अँ अँ
मिठो कस्तो त्यसको तिखर टेस्ट, यसको त्यस्तै गुलियो, एकदम मिठो गुलियो, तर तिखर जो पहिले पचाउन सक्दैन यो किन्नु यो हजुर यो भयो।
अमिलो बेसरी हुन्छ, तिखर हुन्छ नि। हजुर किन्नु यसबाटै हामी
हजुर
यहाँभित्रका सबै मदर प्लान्ट।
मदर प्लान्ट
यहाँ भएको सबै मदर प्लान्ट यहाँभित्रको।
त्यही भएर यहाँ ताला लगाएको छ नि।
हजुर यहाँ जो पाइ इन्ट्री छैन।
त्यही भएर तल राखेको, यो PCR test गरेर बसेन।
हजुर हजुर,
हजुर
उन्सु स्थानीय 1 2 3 उन्सु, उन्सु भनेको यही हो, यो असारमा
हजुर। ए उन्सु,
जापानिज।
पाक्ने जापानबाट आएको यो
ए
जापानिज सुन्तला, जापानिज सुन्तला।
उन्सु, यो पनि उन्सु। अनि यो सुन, यो मुन्तला, यो
मुन्तला
ए
मुन्तला, अनि त्यो निउवा पनि के भयो भने सर, निउवा लोप भयो अहिले, रोग आयो, PCR गराएर यहाँ लिएर अब यसबाट हामी
ठ्याक्क गऱ्यो। अनि त्यो ए निउवा, ए सर साह्रै न निउवा त हाम्रो पालामा अहिले त लोपै भयो सर यो त। त्यसको बिरुवाहरू हामीहरूले अहिले सुन्तला रोप्दाखेरि पाइँदैन।
अहिले छैन। तपाईँलाई चाहिए म एउटा दिउँला, मैले कलमी गरेर राखेको छु।
तर नेउवा चाहिँ के अरे लहर लाउन मन लाग्छ सर, त्यस्तो प्योर नेउवा चाहिँ।
यो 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 यसको चाहिँ रोग आउँदैन सर। अब यिनीहरू अब हामीले अहिले चलाउने, अब एक वर्ष हामी यसलाई यत्रो यत्रो भएपछि अनि कटिङ सुरु गर्ने।
हजुर।
अहिले पनि हामी एक लट हामी अब धनकुटा र प्युठानबाट किनेर लिएर आउँछौँ त्यो साइन। अनि हामीलाई कस्तो भने 10,000को साइन लिन जाँदा 30,000 खर्च हुन्छ प्युठान पुगेर आउँदा।
के अरे शिव श्रेष्ठ के सर, वीरगन्जको साथी के, यहाँ राष्ट्र ब्याङ्कको सर्वेक्षणमा आएको।
पहिला पहिला भोगटे सान्ने बेलामा हालेर खान्थ्यो नि
हजुर
हो हो
है।
हो।
हो हो
अनि बिचरा के
के हो त्यो निबुवा नै हो,
हो, निबुवा निबुवा
अब नेउवा भनेको पनि थाहा छैन बिचरा होइन।
निहु निहुवा निहुवा
अब श्रेष्ठ के सर, श्रेष्ठ के हुनुहुन्थ्यो, सँगै
निहुवा।
अर्कै
थियौँ। अनि त्यहाँबाट भने कुनियो भनेको पनि थाहा छैन बिचरा, अब यो नेउवा भनेको नि थाहा छैन कि,
यो धेरैजना
सबै त्यो सबै प्याकेटमा खाने बानी बस्यो।
किनभने बिचरा भुइँ सहरमा हुर्कनु भयो, सबै प्याकेटमा खाने बानी।
अब कृषिको धेरैजना आउनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने यो निउवा पनि ल्याएर तपाईँले यत्रो ठाउँ लिनुभएको, यत्रो महँगो, यो भित्र तपाईँलाई हुनुहुन्छ, यो त जरुरी छ, लोप भइसकेछ,
यो जरुरी छ सर। मलाई थाहा छ यसको भ्यालु कति छ, यसको के छ भन्ने कुरो। अहिलेसम्म यसको प्योर नेउवाको कुनै पाइएको छैन सर।
अमिलो छैन।
हजुर ओहो सर, यो चाहिँ यो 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 यो
अभिमान म एउटा बिरुवा अहिले नै दिन्छु तपाईँलाई, असारमा म तपाईँलाई मैले लगाउन राखेको बिरुवा छ, म त्यो दिन्छु।
मैले उयोहरू गरेँ सर।
अहिले लान नि म दिन्थेँ, तर अहिले हजुर अलिकति अब फिल्म बनाउने मान्छे त एउटा एग्रिकल्चरको फिल्म बनाउन अझै भन्ने होला नि।
यसको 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 सर। सर यो त दुर्गा
यो जग्गा पनि फालेर बसेको थियो सर, मात्र यसको सम्भावना धेरै भएको छ।
ए हस्, thank you. अनि यो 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 बाटो चाहिँ अनि त्यस स्कुल त यो कहाँसम्म, यो जुन पिच रोड छ
हामी यो स्कुल यो पिच यहाँबाट कार्यालयसम्म अब यहाँ लगभग सक्यो।
यहीँ लास्ट हो।
यो
अनि त्यसपछि यसको त वे त हुन्छ नि, यो कहाँसम्म? विशाल कुण्ड रहेछ। ए ल हुने रहेछ। अनि कुन मनोकामनाको मन्दिर खोइ त?
तिनीहरूले आँखा पतपताएको थाहा छ, माछा मार्दा पनि युज गरिन्छ यो खोलाहरूमा पनि माछा मर्ने थियो।
खोलामा यो हाल्दैछ माछा मर्ने। तपाईँको तरकारी लगाएको ठाउँमा, खेती गरेको ठाउँमा किरा रोग व्याधिलाई यसको पात यो छरिदिएपछि सबभन्दा ठुलो।
हजुर एकदमै भन्ने हुन्छ।
हजुर
त्यो टच गरेपछि त त्यसले त त्यो यहाँ पहिला चाहिँ यस्तो थियो, यो ढुङ्गाको थियो, पहिला ढुङ्गा चिनिएको थियो।
छालै थिएन यो, यस्तो सिमेन्ट थिएन, ढुङ्गा थियो, ढुङ्गा।
वास्तवमा यो पेल्का चौरवासीले पानी पिउने भनेकै यही हो पहिलोचोटि यस्तो खालको।
यही हो। त त्यही 10-15 वर्ष मात्रै भएछ।
हो हो हो।
अब यो कहिल्यै सुक्दैन सर। अब हामीले मोटरबाट तान्छौँ, चाहियो जतिले जति तान्यो, यो कहिले पनि सुक्दैन यो पानी।
है।
अब सबभन्दा पानी सुक्ने भनेको सिजन यो हो।
ए
यो बेला पनि अब दैनिक हामीले 5000 लिटर जति हामी तान्छौँ होला हाम्रो उतालाई। अरू यो जतिवटा पाइप हुन्छ एउटा हजुर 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 हजुर।
तर पानी प्रशस्तै पुग्छ, आइरहेको छ पानी। पेल्का चौरको हो यो एकदम विशेष चाहिँ, यो लगभग यो धेरै वर्ष पहिला हो यो चाहिँ बनाएको।
यो त अब यो यहाँ मान्छेहरू हुँदादेखिबाटै युज गरेको भनेपछि अब
ए
त यहाँबाट भरिएर यता निस्किन्छ
फर्केछ भरि हुन्छ, बाहिर पनि आउने। यो पछि यो अब यो फोहोर भयो भनेर म यो गरेको। पहिला चाहिँ पुरै यो यस्तै चट्टानको पुरै लाइम स्टोनको केभ छ यहाँनिर, अनि त्यहाँबाट आउँछ पानी चाहिँ बुटु बुटु त्यहाँबाट आउँछ पानी आएको आइआएको आइरहेछ।
ए
है।
अब अहिले तिनवटा चिसो पुरा, अहिले त्यो पानी चिसो, उसको तिलिचोको पानी जस्तो चिसो
पेल्का चौरको विशेषता यही हो सर।
बाफ है,
छ, पुरै चिसो पानी छ। यो कहिले भयो भन्ने त अब एकछिन यसको त कसैलाई पनि थाहा छैन।
थाहा छैन।
योभन्दा बाहेक यो पानी नै छैन कि यो ठाउँमा। अनि हजुर, अनि मैले अघि भन्दै थिएँ नि, यहाँको ठुलो सम्भ्रान्त मान्छेहरू के कारणबाट, पानीको कारणबाट विस्थापित भएको भयो, पानी नै छैन यहाँ।
पहिला ए।
यसो चोकसँग त होइन सर। अब यो सत्र भाँडा
यहाँको सबै रासन सप्लाई गर्ने यो गाउँ यहाँबाट बिरुवासम्मलाई यो घरको यहाँको यो गर्नुहुन्थ्यो। अहिले उहाँ युकेतिर बस्नुहुन्छ, छोराहरू काठमाडौँ बस्छन्। यो यत्तिकै यसरी फालेको थिएँ।
पुतली बजार नगरपालिका 12 नम्बर वडा कार्यालय पेल्का चौर यहाँ। अब हाई स्कुल पनि यहीँ छ।